दुईटा पश्चिमेली टिम, एकतिर छ सुदूरपश्चिम रोयल्स, अर्कोतिर छ कर्णाली याक्स। सुदूरपश्चिम रोयल्सले हेर्नुहुन्छ भने काठमाडौँ र पोखरालाई यो सिजन दोप्पी पछाड हराएको छ। ओभरअलली हेर्नुहुन्छ भने सिजन वानमा कर्णालीलाई सुदूरपश्चिमले 8 विकेटले हराएको थियो। यो सिजन पनि लास्ट गेममा हेर्नुहुन्छ भने Josh Brown, Binod Bhandari, Chris Lynn, Harmeet Singh, Scott Kuggeleijn, Dipendra Singh Airee, Arif, Ishan, Naren, Hemant, Avinash सबै फर्ममा छन्, 101 फर्ममा छन्। कर्णाली कुरा गर्दा Priyank Panchal, Mark Watt, William Bosisto, Pawan Saraf, अथवा किताब हेर्नुहुन्छ भने सोमपाल कामी, युवराज खत्री, विपिन शर्मा सबैजना फर्ममा छन्। 101 टिम छ दुइटै। कर्णाली कुरा गर्दाखेरि कर्णालीले लुम्बिनीसँग एक खेल जित्यो र एक खेल चितवनसँग हार्न पुगेको थियो। ओभरअलली हेर्नुहुन्छ भने दुइटै टिम एकदम धेरै नै प्रोग्रेसिभ वेमा छन्। सुदूरपश्चिम रोयल्सको कुरा गर्दा सुदूरपश्चिम रोयल्समा Josh Brown, Binod Bhandari, Chris Lynn, Dipendra Singh Airee, Harmeet Singh, Scott Kuggeleijn, Arif Sheikh, Ishan Pandey, Naren Bhatt, Hemant Dhami, Avinash Bohara हुन्छन् प्लेइङ इलेभेनमा भने हर्मित सिंहले 4 ओभर गर्छन्, स्कट कुगुलिङले 4 ओभर छ, नरेन साउथको 3 ओभर, हेमन्त धामीको 3 ओभर, अविनाशको मस्ट 2 ओभर अथवा 3 ओभर, दिपेन्द्र सिंह ऐरीको यतापट्टि हेर्नुहुन्छ भने 3 देखि 4 ओभर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सुदूरपश्चिम रोयल्सको ब्याटिङको कुरा गर्दा सुदूरपश्चिम रोयल्सले लास्ट गेम जब खेलेको थियो, लास्ट गेममा ओभरअलली हेर्नुहुन्छ भने आफ्नो सबै विकेट फास्ट बलरको अगेन्स्टमा मतलब गवाएको थियो। कतै न कतै कर्णाली याक्सले आफ्नो फास्ट बलर चाहिँ स्ट्रङ बनाउनु पर्छ, किनकि 7 विकेट जुन थियो सुदूरपश्चिमको लास्ट गेम पोखराको अगेन्स्टमा 7वटै विकेट फास्ट बलरको अगेन्स्टमा गवाएको थियो सुदूरपश्चिम रोयल्सले। ओभरअल हेर्नुहुन्छ भने कर्णालीले हेर्नुहुन्छ भने अब कर्णालीको टिममा पनि Priyank Panchal, Mark Watt, William Bosisto, Pawan Saraf, Najibullah, Arjun Gharti, Gulshan Kumar Jha, Sompal Kami, Yuvraj Khatri, Bipin Sharma हुन्छ जस्तो लाग्छ। दुइटै टिमले प्लेइङ इलेभेनमा चाहिँ केही पनि चेन्जेस गर्छ जस्तो फिल चाहिँ छैन। अब हेरौँ के हुन्छ, किनभने चेन्जेस गरेर पनि पोसिबल छैन यहाँनिर, किनकि अब एउटा ब्यालेन्स टिम बनिसकेको छ दुइटै टिमको। सो त्यस्तो धेरै ड्रास्टिक चेन्जेस जस्तो लाग्दैन। सोमपाल कामीको 4 ओभर, नन्दन यादवको 4 ओभर, गुलसनको 3 ओभर, युवराज खत्रीको 3 ओभर, विपिन शर्माको 3 ओभर, मार्क वाटको 3 ओभर जस्तो लाग्छ मलाई। ओभरअल हेर्नुहुन्छ भने दुइटै टिम एकदम धेरै नै बवाल छ ब्रो। दुइटै टिमको टप अर्डर 101 छ र मिडल अर्डर पनि ओभरअल हेर्नुहुन्छ दिपेन्द्र सिंह ऐरी, हर्मित सिंह, स्कट कुगुलिङ, आरिफ, इशान, भाइ यो टिममा त मिडल अर्डर पनि बवाल छ सुदूरपश्चिममा। यतापट्टि हेर्नुहुन्छ भने पवन सराफ, नजिबुल्ला, अर्जुन घरती, गुलसन कुमार झा, सोमपाल कामी, ब्रो कर्णालीको टिम हेर्नुहुन्छ भने नन्दन यादव, कर्णालीको टिममा पनि हेर्नुहुन्छ भने I don't think त्यहाँनिर कुनै कमेन्ट गर्ने ठाउँ छ कर्णालीको टिममा, because नन्दन यादवसम्म मतलब लास्टको दुईजनाभन्दा बाहिर सबैजना ब्याटिङ गर्न सक्छन् भने उता सुदूरपश्चिममा हेर्नुहुन्छ भने अविनाश बोहराभन्दा बाहिर everybody can swing, everybody has proven themself under 19 अथवा नेसनल टिममा ब्याटिङ गर्न सक्छ भनेर। सो दुइटै टिमसँग ब्याटिङ दिन्छ, दुइटै टिमसँग यतापट्टि हेर्नुहुन्छ भने ओपनिङ र वान डाउन बवाल छ, मिडल अर्डर दुइटै टिमसँग बवाल छ। सो ओभरअल हेर्नुहुन्छ भने दुइटा टिममा दुइटै टिम बवाल छ। अब भोलिको दिनमा यदि कर्णालीको फास्ट बलर लाइक सोमपाल कामी, गुलसन कुमार झा र नन्दन यादव चल्छन् भने एकदम धेरै नै स्ट्रङ हुन्छ टिम। र I think this is going to be the पश्चिमेली रिभी होइन, पश्चिमेली इएल क्लासियो भन्छु, पश्चिमेली भाइचारावाला कम्पिटिसन हुन्छ होइन। सो I hope कुनै पनि हेट नफैलियोस्, तर I think कतै न कतै यो गेम चाहिँ सुदूरपश्चिमले लगातार दुईवटा गेम डोमिनेट गर्दा, दुईवटा गेम कमब्याक गर्दै डोमिनेट गर्दै जितिरहेको छ। सो I think Sudurpashchim को गेम हेर्नुहुन्छ भने 45% र कर्णालीको 55%, किनकि लास्ट गेममा कर्णालीको ओभरअल हेर्नुहुन्छ भने पर्फर्मेन्स भाइ नेक्स्ट लेभल थियो भाइ। कर्णालीको पर्फर्मेन्स जस्ट वाउवाला पर्फर्मेन्स थियो भाइ, एक विकेटमा गेम सकाइदियो। मार्क what, William Bosisto, Priyank Panchal, Priyank भाइ फर्स्ट गेम प्रियङ्क पाञ्चाल चल्यो, सेकेन्ड गेम मार्क what चल्यो, थर्ड गेम के विलियम बासिस्टोको, I don't know. एकदम धेरै क्रेजी गेम छ। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो प्रेडिक्सन कमेन्ट गर्नु होला। I think Karnali 55% अनि सुदूरपश्चिम 40%। भाइ टक्करको गेम छ ब्रो, टक्करको भाइ, यसले जित्छ भनेर भन्नै सकिन्न, त्यही भएर मैले चाहिँ अहिले ठ्याक्कै एक्ज्याक्टली एउटा यसले जित्छ भनेर भन्न। सो गाइस तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला र यसको अब तपाईँ यतापट्टि हेर्नुहुन्छ भने गेम कस्तो फिल हुन्छ कमेन्ट गर्नु होला। र हामी 10 बजीदेखि विराटनगर भर्सेस जनकपुरको प्रिम्याच लाइभ स्ट्रिम लिएर आउँछौँ, त्यो लाइभ स्ट्रिम जोइन गर्न नबिर्सिनु होला। अहिलेको लागि thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, Jay Hind, Jay Nepal.